दर्शकवृन्द स्वागत छ तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। अनि आज चाहिँ म तपाईँहरूको लागि एउटा विशेष खबर लिएर आएको छु। नेपालका चल्दा बल्दा पत्रकार एवं सम्पूर्ण नेपालीका ढुकढुकी रबि लामिछाने आजबाट वैवाहिक जीवनमा बाँधिनु भएको छ। कानुनी रूपमा आज उहाँले वैवाहिक जीवनमा बाँधिनु भएको हो। उहाँले नेपाल चलचित्र बोर्डकी अध्यक्ष निकिता पौडेलसँग आज कोर्ट म्यारिज गर्नुभएको छ। कोर्ट म्यारिज गरे लगत्तै रबि लामिछानेले फेसबुक मार्फत यो कुरा सार्वजनिक गर्नुभएको हो। उहाँले फेसबुकमा यस्तो एउटा स्ट्याटस लेख्नुभएको छ, जुन स्ट्याटसले हामी सम्पूर्णले यो कुरा थाहा पाएका छौँ रबि लामिछाने आज वैवाहिक जीवनमा बाँधिनु भएको छ भनेर। उहाँको स्ट्याटस यस्तो रहेको छ, म स्ट्याटस पढ्न चाहन्छु। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नाता गोताको छलफल र अनुमति आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसैले हामी एकअर्काको खाँचो पर्यौँ। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, त्यो कुरा हो आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी आँटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। धन्यवाद। यस्तो कुरा रबि लामिछानेले आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। उहाँले फोटो सहित यो स्ट्याटस लेख्नुभएको हो। तपाईँहरूलाई कस्तो लाग्यो रबि लामिछानेको विवाहको कुरा? र यदि मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक